सामाजिक सञ्जालमा लैङ्गिकताका विषयमा मिथ्या सूचना र भ्रामक समाचारहरू आउने क्रम बढ्दै गएका छन्। लिङ्ग र लैङ्गिकता सम्बन्धी सवाललाई हलुका ढङ्गले लिने, खिसीटिउरी गर्ने क्रम बढ्दो छ। भ्युज कमाउने लोभमा न्यू मिडियामा दुई अर्थी दिने शब्द प्रयोग गर्नेहरूको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ। यसरी सामाजिक सञ्जालहरूमा आउने मिथ्या र भ्रामक सूचना विरुद्ध आफ्ना सञ्चार माध्यमबाट कलम चलाउने बुटवलका पत्रकारहरूले प्रतिबद्धता गरेका छन्। मिडिया एडभोकेसी ग्रुप म्याकको आयोजनामा बुटवलमा भएको समावेशिता र नैतिक रिपोर्टिङ, गलत जानकारी र मिथ्या सूचना तथा अनलाइनमा आधारित हिंसा विषयक छलफलमा सहभागी पत्रकारहरूले उक्त कुरामा जोड दिएका हुन्। पछिल्लो समय सामाजिक सञ्जाल र अनलाइन मार्फत फैलिरहेका गलत सूचना, अप्रमाणित खबर तथा भ्रामक सामग्रीले समाजमा नकारात्मक प्रभाव पारिरहेको भन्दै मिथ्या सूचना तथा भ्रमपूर्ण समाचार कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा पत्रकारहरूबीच छलफल भएको थियो। उनीहरूले सत्य तथ्यमा आधारित समाचार सम्प्रेषण गर्नु सञ्चारकर्मीको मुख्य जिम्मेवारी भएको भन्दै तथ्य जाँच प्रणालीलाई थप मजबुत बनाउनु पर्ने बताए। छलफलका सहजकर्ता तथा बाह्रखरी.कमका सम्पादक हरिबहादुर थापाले मिडियामा आउने सामग्रीको विश्वसनीयता कायम राख्न सम्पादकीय नीति कडाइका साथ लागू गर्नुपर्ने, स्रोतको पुष्टि बिना समाचार प्रकाशन गर्न नहुने, लैङ्गिक समानता, जिम्मेवार सूचना सम्प्रेषण र डिजिटल साक्षरतामा जोड दिनुपर्ने बताउनुभयो।
समाचार र खोजीमूलक समाचारमा अलिक कम चाहिँ फोकस हुँदाखेरि मुलुकले पाउनुपर्ने र नागरिकले पाउनुपर्ने दुवै चाहिँ सामग्रीहरू चाहिँ अलिक कम भयो कि कमजोर हुँदै गयो कि यसलाई खोजीलाई माहौल बनाउने र त्यस्तो समाचारको बारेमा बहस हुने परिस्थिति पनि हुन्छ। तर समाजमा पनि किन भाइरल विषयहरूमा मात्रै बढी चाहिँ छलफल हुने, एकदम ठोस कुरा गहिरो कुरामा चाहिँ खास चासो नगएको कारणले पनि मिडियाकर्मीहरूले पनि त्यसमा चाहिँ कम चासो दिएको हो कि उनीहरू पनि भाइरलतिरै मोहित हुँदै गएको हो कि त्यो समाजले पनि अलिकति चाहिँ गतिलो र खोजको कुरा चाहिन्छ भने चाहिँ त्यो माहौल बनाइदियो भने फेरि त्यो त्यतातिर परिवर्तित पनि हुनसक्छ। तर अहिले चाहिँ अलिकति बढी भाइरल मोहित समाज पनि हरेक भनौँ राज्यका सबै तह र तब्का चाहिँ त्यतातिर जाँदाखेरि राज्यका वास्तविक कुरामा चाहिँ छलफल नहोला र नागरिकले पाउने कुरा पनि जुन तथ्यहरू पाउनुपर्छ त्यो पनि नपाउने स्थिति बन्न सक्छ। नागरिकले पनि त्यो तथ्य हो कि होइन, कुन कुरा भाइरलको लागि आएका हुन्, तिनका त्यो खालको हैसियत छ कि छैन र हामी भाइरल मोहित हुँदै गर्दाखेरि देश कुनै दिन दुर्घटनामा पर्न सक्छ। त्यस्ता पात्रहरूले मूल उनीहरूले आफ्नो उद्देश्य पूर्तिका लागि नागरिकलाई गलत सूचना भन्दा पनि गलत किसिमको हरकतहरू चाहिँ गरिरहेका हुन सक्छन्। त्यस्ता खराब हरकतलाई चाहिँ प्रश्रय नदिने, वास्तविक कुराकोमा चाहिँ पहिचान गर्ने, यो चाहिँ फेक हो अथवा यो डिस्क्रिमिनेसनको लागि आएको हो अथवा मिसइन्फर्मेसन हो भन्ने कुरा चाहिँ पाठक, श्रोता, दर्शक तिनटैले चाहिँ यो चाहिँ गहन चाहिँ बुझेर मात्रै त्यसलाई ग्रहण गर्नुपर्छ भन्ने हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस् हस्।
सामाजिक सञ्जाल तथा मिडियाहरूमा आउने लैङ्गिक पूर्वाग्रह, मिथ्या सूचना र अफवाहलाई तत्काल रोक्न त्यति सहज छैन। त्यसका लागि सत्य, निष्पक्ष र विश्वसनीय समाचार सम्प्रेषणमा ध्यान दिनु आवश्यक छ। साथै नकारात्मक सूचना नियन्त्रणका लागि सरकारका तिनै तह, मिडियाका सङ्घ संस्था र नागरिकहरूबीच सहकार्य जरुरी देखिन्छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।